लमजुङ जिल्ला स्थित मर्स्याङदी नदीमा भोटेवडा र बेलघारी जोड्ने मोटरवेल पुल निर्माणको लागि पुल निर्माण समितिले सरकारसँग माग गरेको छ। 2056 सालमा रेडबुकमा पुल निर्माणका लागि 50 लाख छुट्याइए पनि अझैसम्म पुल निर्माण हुन नसकेको भन्दै उनीहरूले सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। त्यस क्षेत्रका बासिन्दाहरूले पुल निर्माणको लागि पटक पटक सरकारसँग आग्रह गर्दा पनि पुल निर्माण हुन नसकेकोमा पुल निर्माण समितिले आज पत्रकार सम्मेलनको आयोजना गरी सरकारको ध्यानाकर्षण गराएको छ। गत जेठ 15 गते जिल्ला प्रशासन कार्यालय लमजुङमा भोटेवडा र बेलघारी खण्डमा पुल निर्माणका लागि सर्वदलीय सहमति हुँदा पनि जेठ 22 गते राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्तरको निर्णयबाट पुल निर्माण कार्य स्थगन भएकोमा समितिले घोर आपत्ति जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा भूपू स्वास्थ्य सहायक मन्त्री एवं पूर्व सांसद डाक्टर रामचन्द्र अधिकारीले आफूहरूले त्यस क्षेत्रमा सामान यताउता ल्याउन लैजान डोको बोकेर ओसार पोसार गरिरहेको गुनासो गर्नुभयो।
अहिले विडम्बना के छ भने त्यो एउटा पुलबाट मोटरका पाट पूर्जाहरू डोकोमा बोकेर पारिपट्टि लगेर फिट गरेर अनि अहिले 4-5 वटा गाविसमा चाहिँ तपाईँको एउटा 21 किलोमिटरको दूरीमा अहिले गाडीहरू जीपहरू चलिरहेछ सामान्य यो बर्खायामभन्दा पहिला।
यदि यो पुल निर्माण गर्ने काम यही आर्थिक वर्षभित्र सम्पन्न नभए आफूहरू कडा आन्दोलनमा उत्रने चेतावनी पुल निर्माण समितिले दिएको छ। यो पुल निर्माण भएपछि पूर्वी लमजुङका कम्तीमा 12-14 वटा गाविसका बासिन्दाहरू प्रत्यक्ष लाभान्वित हुने बताइएको छ। Sukhdev Chapagain, ANA.com.np।